सबैलाई विजय गराइदिने सम्पूर्ण वडा सभापतिहरू, सम्पूर्ण पालिका सभापतिहरू र प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र जसको सबैको सद्भाव, माया ममताका साथ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पदमा मधु आचार्य, केन्द्रीय सदस्यमा गणेश लामा र बागमती प्रदेश कार्य समितिको महामन्त्रीमा कञ्चन चन्द्रबहादुर श्रेष्ठ र प्रदेश सदस्यमा गुमान सिंह तामाङ, विक्रम लामा, शान्ता छेत्री र सुनिता तामाङलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज विगत 5 वर्ष अगाडि नेपालमा कम्युनिस्टहरूको एकता भयो। एकताका साथ चुनावी मैदानमा सबै राजनीतिक दलहरू आउनुभयो र नेपाली जनतालाई उहाँहरूले झुकाउन सफल हुनुभयो। यो मुलुकमा हामी स्थायी सरकार दिन्छौँ, यो मुलुकमा शान्ति र संविधानको कार्यान्वयन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्छौँ, भ्रष्टाचार जस्ता कुरालाई अन्त्य गर्छौँ भनेर मत माग्यो। हाम्रो बिचमा सबै नेपाली जनताको बिचमा नेपाल कम्युनिस्ट पार्टी एकताका साथ आयो र हामीलाई झुकायो। त्यसको फलस्वरूप विगत 3 वर्ष अगाडिदेखिको अहिलेसम्मको चरित्र हेर्दा जे कुरा उनले भनेको थियो सबै कुरा उल्टो गर्दै सबै कुरा चाहिँ जनतालाई झुकाउने काम गर्यो। अन्ततगत नेपालमा रहेको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अस्तित्व संसदलाई विघटन गर्ने र संसदको अन्त्यबाट मात्रै संसद बिना यो देश शासन चलाउने, मानिसको मौलिक हक अधिकारलाई रोक्ने, मानिसको आफूले पाउने स्वतन्त्र अधिकारहरूलाई चाहिँ हस्तक्षेप गर्ने र नेपाल लोकतन्त्र नै खतरामा पार्ने दिशामा केपी ओली जानुभयो, जसले लोकतन्त्रको समाप्त पार्न त्यसलाई आज राजनेता भनेर हरेक गाउँ गाउँमा हरेक ठाउँमा पुगिँदैछ। जसको नाम भष्मासुरले आज राख्न नेपाली जनताले राख्नु पर्थ्यो, ऊ राजनेता भन्छ। हामी त्यसको बारेमा प्रतिवाद गर्न सक्दैनौँ। जसले कम्युनिस्टलाई भ्रष्टाचारको कुराको अन्त्य गर्छु भन्यो। यही काभ्रे जिल्लामा टेप प्रकरण हामी सबैले सुन्यौँ। एकले अर्कालाई बार्गेनिङको कुराहरू अगाडि बढेका छौँ। भक्तपुरको कुरा हेर्ने हो भने त्यहाँ प्लानिङको जग्गाहरू रोगका नेपाल सरकारले अहिले गरिरहेको छ। भ्रष्टाचारमा सबैभन्दा अगाडि सरेको यो सरकारले अन्तिममा चाहिँ दुई पटक संविधानलाई चाहिँ व्यवस्था गर्दै लोकतन्त्रलाई नै समाप्त पार्न संसद विघटन गर्यो। त्यसको फलस्वरूप सबै राजनीतिक दलहरू एक ठाउँ भएर यो देशको संरक्षण गर्न, यो देशको संस्थागत विकास गर्न, यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नलाई नेपाली काङ्ग्रेसभन्दा अरू पार्टी छैन भनेर नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको छ। यो सरकारसित आज दुईटा कामहरूको आज यसले पुरा गर्नुपर्नेछ। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्ने, यसबाट मात्रै यो मुलुकको समृद्धि हुन सक्छ, यसबाट मात्रै यो मुलुकलाई अगाडि बढ्न सक्छ भन्ने यसले सन्देश दिनु छ। अर्को, यो नेपालमा बनेको संविधानलाई कसैले नि मिच्न सक्दैन, कसैले नि धावा बोल्न सक्दैन, यो संविधानको रक्षा गर्नुपर्नेछ। त्यो बाटोमा जानलाई मात्रै हामीसित विकल्प के छ, के रहेछ भन्दा यो सरकारले गर्ने, यो सरकारलाई बलियो बनाउनलाई हामीले निर्वाचन जित्नुपर्नेछ। निर्वाचन जित्नलाई काङ्ग्रेस सबैभन्दा पहिला एक हुन जरुरी छ। निर्वाचन जित्ने भन्ने सबैले मञ्चमा राम्रो कुरा गर्ने, तल गएपछि अर्कापट्टि फर्केर यो मुलुकको काङ्ग्रेसको संस्थागत विकास पनि हुँदैन, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि हुँदैन। गुनासा मेरा पनि छन्, गुनासा तपाईँहरूका नि छन्। सबैभन्दा बढी गुनासा पटक पटक टिकट पाउनेले, पटक पटक चुनाव जित्नेले, पटक पटक यो मञ्चमा बस्नेहरूको बढी गुनासो हुने, तल बस्नेको कसैको गुनासो नहुने। अनि काङ्ग्रेस कसरी संस्थागत विकास गर्छ? जसले अवसर पायो त्यसले मात्रै गुनासो गरेर यो मुलुकको विकास हुन सक्दैन। यो काङ्ग्रेसको संस्थागत ढङ्गले हिँड्न सक्दैन। त्यसैले गुनासो गर्न छोड्नुपर्छ। जसले अवसर पाएको छैन, जसले अवसर दिनुपर्ने छ तिनीहरूलाई। काङ्ग्रेस आज मैले दुई थरी देखेको छु। एउटा 5-5 वर्षमा चुनाव भइदियोस्, रुख चिन्हमा भोट हाल्न पाइयोस् र काङ्ग्रेसले जितेको हेर्न पाइयोस्। एक थरी काङ्ग्रेस छ, अर्को मै जस्तो जतिखेर नि पद चाहिन्छ पद नपायो कि हिँडिहाल्छ, अर्कोपट्टि फर्किहाल्छ, अनि मैले अवसर पाइनँ भन्छ गुनासो गरिरहन्छ। त्यसकारण एउटा काङ्ग्रेस गाउँमा बसेर हरेक चुनावको प्रतीक्षामा बसेको छ। काङ्ग्रेसले चुनाव जितेको हेर्न चाहन्छ। त्यो काङ्ग्रेसलाई आज काङ्ग्रेसले सम्मान गर्न सक्यो भने मात्रै काङ्ग्रेसले निर्वाचन जित्न सक्छ भन्ने मलाई लाग्छ। आज टिकट पायो दगुरिहाल्ने, टिकट नपायो मुन्टो बटार्ने काङ्ग्रेस बनेर काङ्ग्रेस आज चुनाव जित्न सक्दैन। काङ्ग्रेस चुनाव जसले टिकट पाउँछ, जसले टिकट पाउने विधि हो होइन। पूर्व वक्ता दाईहरूले साथीहरूले भन्नुभयो काङ्ग्रेस एउटा विधिबाट चल्ने हो, काङ्ग्रेस विधानबाट चल्ने हो। काङ्ग्रेसको विधानलाई अक्षरशः हामीले पालना गऱ्यौँ भने त्यो त्यही विधिले निर्धारण गर्छ। काङ्ग्रेसको वडा सभापतिले आफ्नो वडाका हाम्रा अग्रजहरूले, वडाका काङ्ग्रेसका नेताहरूले आफ्नो ठाउँमा कुरा टुङ्गाउन नसक्ने अनि हामीलाई यो भएर त्यो भएन भनेर काङ्ग्रेस विचार्न आज पाइँदैन। त्यसैले तल्लो तहमा बसेर त्यो कुरा टुङ्गाउन सक्यौँ भने निश्चय नै काङ्ग्रेसले आज चुनाव जित्छ भन्ने मलाई लाग्छ। अब काङ्ग्रेस बलियो बनाउने भने यहाँबाट बाहिर गयो, यो काङ्ग्रेसले गरेन भने गाली गरिहाल्ने, अलि पर गयो गाली गरिहाल्ने। दायित्व जम्मैको आफ्नो ठाउँ छ, आफूले पुरा गर्ने। त्यसैले चोक चौतारामा हामीले गाली गर्न छोड्यौँ। काङ्ग्रेसको वडा तहको बैठक त्यहीँ बसेर समीक्षा गरौँ, प्रदेश तहको बैठक त्यहीँ बसेर समीक्षा गरौँ, जिल्ला तहको बैठक त्यहीँ बसेर समीक्षा गरौँ र बैठक मार्फत निस्केका निष्कर्षहरूलाई बाहिर निकाल्यौँ भने हामी चुनाव जित्न निश्चित रूपमा सक्छौँ भन्ने लाग्छ। अनि काङ्ग्रेस आज अगाडि बढ्ने आफ्नो उम्मेदवारी आफै घोषणा गर्दैन, म यो पाइनँ भने देखाइहाल्छु भने, यो भएन भने काङ्ग्रेसले हारिहाल्छ भने। तर चारजना बसेका ठाउँ कहिल्यै गफ गर्न नसक्ने, आफ्नो कुरा राम्रोसँग प्रश्नसित भन्न नै नसक्ने, अनि म यो भएन भने काङ्ग्रेस देखाइदिन्छु भने अधिवेशन आयो भने पद छोड्दै नछोड्ने, त्यसले नै काङ्ग्रेस आज बन्न सक्दैन। त्यसैले हामीले आफूले आफूलाई समीक्षा गर्न जरुरी छ। र अन्तिममा काङ्ग्रेसले आफ्नो योजनामा, काङ्ग्रेसले आफ्नो तहमा एकरूपता देखाउन जरुरी छ, काङ्ग्रेसले पारदर्शिता गर्न जरुरी छ, काङ्ग्रेसले सहिष्णुता देखाउन जरुरी छ, काङ्ग्रेसले एकता र सहमति र सहकार्यका साथ अगाडि बढ्न सक्यो भने काङ्ग्रेस साँच्चीकै पहिलो पार्टी, सबैभन्दा ठुलो पार्टी, सबैभन्दा राम्रो पार्टी, सबैको बिचमा जान सक्ने पार्टी बनाउने छ। हाम्रो अन्तिम लक्ष्य काभ्रे जिल्लाको काङ्ग्रेसको लक्ष्य 135 वटामा चुनाव जित्न सक्ने, 113वटा स्थानीय तहमा चुनाव जित्न सक्ने, 4वटा प्रदेश र 2वटा प्रतिनिधि सभामा चुनाव जितेका दिन मात्रै हामी काङ्ग्रेस सफल भएको, हामी यो खादामाला लगाएको, यो बसेर सबैले सुनेर सबै नेता तह आएको मान्छेले सबैले खादामाला लगाएको सार्थकता हुनेछ भन्ने विश्वास राख्दै सबै एक भएर एक मतका साथ एकले अर्कालाई गाली गर्ने भन्दा सँगै बसेर हिँड्ने, सँगै लिएर जाने। काङ्ग्रेस काभ्रेले जिल्ला कार्य समितिले काहीँ भेदभाव गर्ने छैन, सँगै लिएर हिँड्नेछ, सँगै बस्नेछ र सँगै सहकार्य गर्नेछ भन्ने विश्वास दिलाउँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।